राजधानीमा पछिल्लो केही दिन यता युवती लक्षित सेरिन्ज आक्रमणका घटना बढ्दै गएका छन्। 2 साताको अवधिमा राजधानीका 4 जना युवती र महिलामाथि अज्ञात व्यक्तिले सिरिन्जले आक्रमण गरेको र भागेको पाइएको छ। सेरिन्ज आक्रमणमा परेका युवतीहरू अहिले उपचारमा छन्। उनीहरू चिकित्सकको नियमित निगरानीमा छन्। आक्रमणमा परेका युवतीको उमेर 20 देखि 25 बीचमा रहेको छ। सेरिन्ज आक्रमणमा परेका व्यक्तिमा HIV, hepatitis B, hepatitis C लगायतका रोगको सङ्क्रमण हुन सक्ने भएकाले उपचारका लागि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पुगेका छन्। अस्पतालले उनीहरूलाई ती रोगको सङ्क्रमणबाट जोगाउन आवश्यक उपचार र खोप लगाइदिएको छ। अस्पतालका प्रवक्ता तथा सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाका अनुसार अस्पतालमा उस्तै प्रकृतिका आक्रमणमा परेका 4 युवती उपचारका लागि आएका छन्। आक्रमण भएको स्थानमा सिरिन्जको जस्तै प्वाल भेटिएको छ। उनले भने, ठ्याक्कै सेरिन्ज हो होइन भन्न यकिन त छैन, तर सियो जस्तै देखियो वस्तुले आक्रमण गरेको बुझिएको छ। अस्पतालमा उपचार गर्न आएका युवतीहरूसँग डाक्टर बास्तोलाले गरेको कुराकानी अनुसार मोटरसाइकलमा आएका युवाले आक्रमण गरेका हुन्। उहाँहरू सबैलाई एकै खालको आक्रमण भएको देखिन्छ। उनले भने, सुरुमा एउटा मात्र केस आउँदा सामान्य लागेको थियो, तर लगातार 4वटा आएपछि यो घटनामा केही रहस्य जस्तो लागेको छ। सिरिन्जले आक्रमण गरेको व्यक्तिमा सङ्क्रमण भएको थाहा पाउन कम्तीमा 3 महिना लाग्ने र आक्रमण लगत्तै HIV, hepatitis जस्ता सङ्क्रमणका बारेमा थाहा पाउन सकिँदैन उनले भने। त्यसकारण हामीले उहाँहरूलाई सङ्क्रमणबाट जोगाउन खोप र उपचार प्रक्रिया अगाडि बढाइरहेका छौँ। युवतीमाथि सेरिन्ज आक्रमणका विषयमा प्रहरीमा समेत उजुरी परेको छ। प्रहरीले पनि यो विषयमा आवश्यक अनुसन्धान अगाडि बढाएको छ। महानगरीय प्रहरी परिसरका DSP होबिन्द्र बोगटीका अनुसार हालसम्म 3 जना युवतीमाथि सेरिन्ज आक्रमण भएको छ। ढल्कु र पकनाजोलमा 3 जना युवतीमाथि आक्रमण भएको खबर आएको छ। उनले भने, यो विषयमा हामीले आवश्यक अनुसन्धान अगाडि बढाइरहेका छौँ। आक्रमणकारीले युवतीमाथि आक्रमण गरेपछि चोरी तथा अन्य कुनै दुःख नदिएका कारण किन आक्रमण गरिरहेका छन् भन्ने विषयमा प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको उनले बताएका छन्। एसिड आक्रमण जस्तै यो आक्रमण पनि बदलाका लागि लिएको हो वा अन्य केही कारण छ भन्ने विषयमा अनुसन्धान भइरहेको छ। चिकित्सकले भने, घटनाको प्रकृति हेर्दा आक्रमणकारीले युवतीहरूमा रोग सार्ने नियत राखेका वा आफै मानसिक समस्या भएको बिरामी हुन सक्ने अनुमान समेत गरिएको छ। आक्रमणमा परेकी एक युवतीको यस्तो भनाइरहेको छ, म 23 वर्षकी भएँ। मलाई गत जेठ 18 गते शनिबार आक्रमण भएको हो। त्यो दिन राति म 10 बजेतिर कुकुरलाई शौच गराउन बाहिर निस्केकी थिएँ। घरबाट केही पर पुगेकी थिएँ। फर्कने क्रममा त्यस्तै 10 बजेर 20 मिनट जति भएको थियो होला। मोटरसाइकलमा आएको व्यक्तिले एक्कासी मेरो पेटमा तिखो सुईले हान्यो। मेरो पेटको बायाँपट्टि सियो जस्तो तिखो वस्तुले खोपेर भाग्यो। मलाई असाध्यै दुख्यो। मलाई झ्याम्म हानेर भागिने त्यो व्यक्तिको अनुहार मैले देख्न सकिनँ। मोटरसाइकलको नम्बर प्लेट पनि याद गर्न सकिनँ। म एकदमै डराएकी थिएँ। फेरि आक्रमण हुने डरले म हत्तपत्त घरभित्र छिरेँ। मैले श्रीमानलाई घटनाबारे बताएँ। त्यति बेलासम्म मलाई त्यति दुखेको महसुस भएको थिएन, तर पछि राति एक्कासी दुखेको महसुस भयो। दुखाइ झन् बढ्दै गयो। घोपेको ठाउँमा सानो प्वाल भएको थियो। रातो रातो समेत भइसकेको रहेछ। बिहान 4 बजे शौचालय जाँदा अत्यधिक दुखेको महसुस भयो। बिहान 8 बजेतिर त झन् दुखाइ सहनै नसक्ने भयो। त्यसपछि हामी क्षेत्रपाटीको अस्पतालमा जाँचका लागि गयौँ। त्यहाँबाट टेकु अस्पतालमा आएकी हुँ। यहाँ आउँदा त अरू युवतीमाथि पनि आक्रमण भएको जानकारी पाएँ। अहिले मलाई केही औषधि दिनुभएको छ। अहिले त साँझ हुने बित्तिकै डर लाग्छ। हाम्रो कोहीसँग दुश्मनी पनि छैन, तर पनि किन आक्रमण गरेर दुःख दिइरहेको होलान्। नयाँ नयाँ खबर र जानकारीका लागि नबिन खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।